साथीहरू सबैजनालाई नमस्कार। तपाईहरू विभिन्न ठाउँबाट यो लाइभमा जोडिनु हुनेछ भन्ने लागेको छ। यो आज सोबियुको कुरा गर्न लाइभमा आउँदैछु। जुन तरिकाले नमस्कार सबैजनालाई। यो सोबियु निर्वाचन जुन हुँदैछ, स्वतन्त्र विद्यार्थी युनियन, जुन तरिकाले यो अगाडि बढेको छ, यो त कम्प्लिटली है यो महेन्द्र मोरङबाट सुरु भयो, त्यहाँ खुकुरी बन्चरो हानाहान भयो, त्यसपछि यो विराटनगर खै बहुमुखी क्याम्पसमा निर्वाचन अधिकृतलाई कोठामा राखेर ताला लगाइदिएर बाहिरबाट आगो लगाइदियो। त्यस्तै विभिन्न ठाउँमा एकदम हिंसात्मक घटना भयो र आज काठमाडौँमा देशको राजधानीमा पाटन क्याम्पस अगाडि यस्तो कुटपिट भयो। यस्तो तालले यो दलहरूले विद्यार्थीहरूलाई आफ्नो गोटाको रूपमा मात्र प्रयोग गर्ने है। कुनै गुटलाई सभापति बन्नु छ, कुनै गुटलाई महामन्त्री बन्नु छ, कुनै गुटलाई अध्यक्ष बन्नु छ, कुनै गुटलाई महासचिव बन्नु छ। यस्तो तालले विद्यार्थीहरूलाई यस्तो नमज्जासँग प्रयोग गरेका छन्। यो जुन सिडी बनाएका छ विद्यार्थीहरूलाई, उनीहरूको यो अहिलेका राजनीतिक कर्मीहरूको आफ्नो राजनीतिक करियर माथि बढाउने जुन तरिकाले विद्यार्थीहरूलाई दुरुपयोग गरेका छन्, यो एकदम खेदजनक छ। त्यसपछि दोस्रो, शान्ति सुरक्षा कायम गर्नुपर्ने गृहमन्त्री, यो सहकुलपति शिक्षा मन्त्री र कुलपति प्रधानमन्त्रीज्यू, केही मतलब छैन। आज यस्तो महेन्द्र मोरङदेखि सुरु भएको यो हिंसाको घटना अहिलेसम्म आजसम्म छ, तर कसैलाई न यो भिजेको छ, कसैलाई मतलब छैन। बालपाराले आफ्नो भातृ सङ्गठनहरूलाई एकअर्कामा भिडाइरहेछन्, आफ्नै भातृ सङ्गठनहरूको गुट उपगुट चलाइरहेछन्। यो जुन दलीयकरणले हाम्रो शिक्षा क्षेत्र ध्वस्त पारेको छ, हेर्नुहोस्, म विदेशमा गएर पढेँ, अहिले नेपाल फर्केर अहिले मेरा साथीहरू हैन आफ्नो बच्चा बच्चीको लागि 40 वर्षको उमेरमा विदेशिएका छन्। अहिले पनि लेभलको यो दलहरूले दुरुपयोग गर्छ भन्ने भानै भएको छैन जस्तो छ। सदनमा चाहिँ नि ओहो गजबको आदर्शको कुरा गर्ने है, घृणा नफैलाऊ यो त्यो भनेर, तर एक्चुअल रियालिटीमा त के गर्ने, गुट उपगुट बीच आफू सभापति बन्न महामन्त्री बन्न एक अर्कालाई कुट, बन्चरोले हान, मान्छेलाई कोठाभित्र राखेर ताला लगाएर जलाइदेऊ, बाहिरबाट आगो लगाइदेऊ सुद्धा गर्नेछन्। यस्तो तालले देशको जुन बेलासम्म यो दलीयकरण शिक्षा क्षेत्रमा हुन्छ, देशको शिक्षा क्षेत्र उँभो लाग्दैन। र विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई के भएको? तपाईहरूलाई दलले यस्तो दुरुपयोग गरिरहेछ, तपाईलाई किन यो रियलाइज भइरहेछैन? किन कसैको यो राजनीतिक करियरमा गोटी बन्दै हुनुहुन्छ? तपाईहरूको टाउको फुट्दै गर्दाखेरि तपाईको पार्टीको त्यो नेताले आएर त भन्ला, ओहो भाइ ल मैले तिम्रो यो स्वास्थ्यको खर्च बेहोर दिएँ, चिन्ता नगर, ढाप दिएर गुज्जब राम्रो काम गर्यौ भनेर यस्ता दुई जिब्रेहरूले भन्न आउँछन्। तर तपाईहरूलाई हुर्काका बढाका तपाईँको बुवा आमाहरूलाई कति गाह्रो हुन्छ के, त्यो सोच्नु पर्दैन। एक अर्का बीच यहाँ धेरैजनालाई लाग्ला यो एमाले नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको एउटा गुटले अर्को गुटलाई कुटेको, मलाई त त्यस्तो लाग्दैन। मलाई त मेरै विद्यार्थीहरू एक नेपालीले अर्को नेपालीको टाउको फुडेको मात्र देख्छु। आज तपाईँहरूले हेर्नुहोस् कतिवटा ठाउँमा यो हिंसात्मक घटना घटिरहेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सबै विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउन् कस्तो विधि दुरुपयोग भइराख्नु भएको छ। तपाईँलाई राजनीति गर्नु छ, राजनीति गर्नलाई यो भातृ सङ्गठन जोइनै हुनुपर्छ भन्ने छ त? मेरो त राजनीतिक पृष्ठभूमि छैन। तपाईँको स्वतन्त्र जितेका मेयरहरूको त यो भातृ सङ्गठनमा लागेको त छैन। यो पहिला जस्तो अवस्था होइन। पढ्न पाउनु पर्ने, यो सुरक्षित महसुस गर्नुपर्ने ठाउँमा त्यो भइरहेको छैन। त्यसकारण यो भातृ सङ्गठनहरू शिक्षा क्षेत्रमा हुँदै हुँदैन। शिक्षामा यो दलीय राजनीतिकरणले ध्वस्त बनाइदिइसक्यो। यो जुन घृणाको राजनीति बीजारोपण गर्दै हिँडेका तर आदर्शका कुरा गर्दै हिँड्ने मान्छेहरूले यो बिगारिसके। अब त जाग्नुहोस्, अब त जाग्नुहोस्। शिक्षा क्षेत्रमा दलीय राजनीतिकरणलाई आउट गर्नुहोस्। यो सन्देश धेरैभन्दा धेरै साथीहरूमा पुगोस्। मैले सबैजनालाई नमस्कार फेरि गरेँ र यो भिडियो सुरुदेखि हेरेर सेयर गरिदिनुहोस्। यो सोबी हो स्वतन्त्र विद्यार्थी युनियनकोमा जुन तरिकाले राजनीतिक दलहरूले आफ्नो खेल्ने मैदान बनाइदिएछ नि हैन, त्यो एकदम निन्दनीय छ। यसको सबैजनाले घोर विरोध गरौँ र भन्नुहोस्, शिक्षा क्षेत्रबाट राजनीतिक दलहरू तिमीहरू आउट हुनु पर्यो। एक महिनादेखि विद्यार्थीहरूले पढ्न पाएको छैन। यो टियुको स्कुल अफ म्यानेजमेन्टले त पत्रै बुझाइसक्यो, नो भोट हुन्छ हाम्रोबाट। मलाई मेसेज आएको आइछ, यो के गरेको हाम्रोमा अहिले छिरेर यो भातृ सङ्गठनहरूले यो चुनावको प्रचार प्रसार गर्न आइरहेछ, जबकि हामीले भोट गर्दैनौँ, हामीलाई हामीसँग छलफलै गरेका छैन। त्यसकारण अब सबैजनाले आवाज उठाउने बेला भयो। शिक्षा क्षेत्रमा यो राजनीतिक दलहरूले विद्यार्थीहरूलाई आफ्नो गोटीको रूपमा प्रयोग गरेर हाम्रो शिक्षा क्षेत्र ध्वस्त बनाएछन्। सबैजनाले यो भिडियो सेयर गरिदिनु होला र भन्नुहोला, राजनीतिक पार्टीहरू शिक्षा क्षेत्रमा तिमीहरूको राजनीतिक विचार सार सबै आफ्नो दलभित्र राख्नुहोस्। विद्यालयलाई, विश्वविद्यालयलाई विशुद्ध प्राज्ञिक क्षेत्र राख्नु। यस्तो विधि यो नाङ्गो खुकुरी घुमाउँदै जाँदाखेरि त्यहाँ पढ्ने वातावरण कस्तो होला, मानस्थिति कस्तो होला, यिनीहरूले बिगारे। यो भिडियो सेयर गरिदिनुहोस् र अब चाहिँ नि यो लाइभमा जोडिनु भएका साथीहरू सम्पूर्णलाई फेरि पनि नमस्कार भने र अब तपाईँहरूले आवाज उठाउनुहोस्, सामाजिक सञ्जालबाट आवाज उठाउनुहोस्, टेक्स्ट गरेर आवाज उठाउनुहोस्, राजनीतिक दलहरूलाई भन्नुहोस् शिक्षा क्षेत्रबाट तपाईँहरू हट्नु पर्यो। हस्, नमस्कार।